काठमाडौँको मुख्य व्यापारिक क्षेत्र असन चोकको एक घरमा आगलागी भएको छ। घरयासी प्रयोजनका सामान राखिएको गोदाममा बिहिबार दिउँसो आगलागी हुँदा लाखौंको क्षति समेत भएको छ। घरको माथिल्लो तलामा रहेको गोदाममा आगलागी भएको हो। आगलागीको खबर पाए लगत्तै घटनास्थल पुगेको नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलको टोलीले दमकलको सहायतामा आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट गोदाममा रहेका ग्यास चुल्हो लगायतका घरयासी सामग्रीहरू जलेर नष्ट भएको छ। समयमा नै आगो नियन्त्रणमा लिएका कारण अन्यन्त्र सल्कन नपाएको स्थानीयले बताएका छन्। आगलागीको कारण र क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको समेत प्रहरीले जनाएको छ।